क्वेसन नम्बर 12 कै कन्टिन्युएसन हो यो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 12मा हजुरको अल्जेब्राबाट सिक्वेन्स एन्ड सिरिज र ग्राफको अल्टरनेटिभ जे पनि आउन सक्छ भनेको थिएँ मैले। सो अब आज चाहिँ हामी ग्राफको क्वेसन सल्भ गर्छौँ है त। सो ग्राफमा क्वेसन नम्बर 12को लागि हो यो। So what will be the question number 12को second part हो। अगाडिको पार्ट मैले सिक्वेन्स एन्ड सिरिजको बारेमा बनाएको छु है त। सो क्वेसन नम्बर 12 को यो छ। What will be the point of intersection of the curve fx equals to x square minus 1 and fx equals to 3 भनेर दिएको छ। पोइन्ट अफ इन्टरसेक्सन भनेर दिएको छ हामीलाई हो। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ दुईवटा इक्वेसनलाई अब हेर्नु त, यो पनि एफ अफ एक्स हो। एफ गिभन हामीलाई के के दिएको छ पहिला त्यो लेखौँ न। Given f of x equals to x square minus 1 छ। अनि फेरि हामीलाई एफ अफ एक्सको भ्यालु पनि कति दिएको छ, 3 पनि दिएको छ। यो पनि एफ अफ एक्सको भ्यालु, यो पनि एफ अफ एक्सको भ्यालु भनेपछि दुइटा त इक्वल हुनु पर्यो। So what we must have here is x square minus 1 equals to 3 हुनुपर्छ। र अब के दियो भन्दाखेरि x square equals to 3 plus 1 हुने भयो, x square equals to 4 भयो। एक्सको भ्यालु के छ भन्दाखेरि अब स्क्वायर रुट अफ यहाँनिर के आउँछ 4, therefore the value of x equals to plus minus के हुन्छ त 2। भने पछाडि अब हेर्नु त, यो जुन एफएक्स इक्वल्स टु 3 देखिराख्नु भएको छ नि, यो त हाम्रो के हो त भन्दाखेरि एफएक्सलाई हामीले के पनि भन्छौँ भन्दा वाइ पनि भन्ने गर्छ होइन। सो why equals to के छ त भन्दाखेरि 3 हो। Y is equal to x मा एफ फङ्सन लाग्यो भने जुन इमेज आउँछ त्यो इमेजलाई हामीले why suppose गरे मात्रै हो, अरू के पनि होइन है त। सो हेर्नु त यहाँ y is equals to 3 छ। अब यहाँनिर एक्सको भ्यालु दुईवटा छ, एक्सको भ्यालु एक्स कमा वाइ हामीलाई के निकाल्नु, what will be the points of intersection of the curve and यो भनेको छ एफएक्स इक्वल्स टु 3। यो दुईवटा कर्भको इन्टरसेक्सन कहाँनिर हुने भयो त भन्दाखेरि एउटा हुने भयो 2 कमा 3मा हो, अर्को हुने भयो कतिमा भन्दाखेरि चाहिँ एक्स कमा वाइको भ्यालु अर्को कतिमा हुने भयो भन्दा एक्सको भ्यालु चाहिँ -2, वाइको भ्यालु चाहिँ 3। यसलाई ग्राफमा नै राम्रोसँगै हेर्नुहुन्छ भने एकचोटि यहाँनिर म ग्राफ बनाएर देखाउने ट्राई गर्छु है त। अब यहाँनिर हेर्नु त, मैले यहाँनिर लाइन ताने यसरी होइन, यहाँनिर मैले यसरी एउटा ग्राफिकल लाइन यसरी तान्न खोजेको मात्रै है त, यो भयो। ल अब यो कर्भ छ, एक्सको भ्यालु यहाँनिर कति छ भन्दाखेरि चाहिँ अब मैले यहाँनिर कर्भ बनाएँ, एउटा प्याराबोला बनाएँ भने योनिर प्याराबोलाको मसँग भर्टेक्स 0, यहाँनिर -1 छ हो, भर्टेक्सको भ्यालु -1 छ भनेपछि यो तलपट्टि बन्छ। अब सीको भ्यालु -1 छ भनेपछि यसको भर्टेक्स तलपट्टि यसरी भएर जान्छ, यसरी भएर जाऊँ न, यो यस्तो भएर गयो अरे हो। अब एउटा छ के छ भन्दाखेरि एउटा कर्भ छ, अर्को स्ट्रेट लाइन छ। यो कर्भ भयो, मैले जुन यो भर्खर बनाएँ यो यसको कर्भको इक्वेसन के छ भन्दा f of x equals to x square minus 1 छ, यसको इक्वेसन यो भयो। अब अर्को हाम्रो लाइन के दिएको छ भन्दाखेरि एक्स कमा वाइको भ्यालु जुन छ, अर्को चाहिँ एफएक्स इक्वल्स टु 3 भनेको चाहिँ हजुरको स्ट्रेट लाइन हो, why is equals to 3 भनेको line parallel to x axis भनेको यस्तो खालको पोइन्ट हो क्या, यो यसरी जान्छ। अब यो पोइन्टलाई हजुरले यदि 1 मान्नुहुन्छ भने यो पोइन्टलाई 1 र यो पोइन्टलाई हजुरले 2 मानिदिनु भयो भने चाहिँ अब हेर्नु त यो कहाँनिर मिट भइरहेको छ भन्दाखेरि एउटा मिट भएको पोइन्ट भनेको -2 कमा 3 भयो, अर्को मिट भएको पोइन्ट भनेको यतापट्टि हेर्नुहुन्छ भने यो 2 कमा 3 भयो होइन। यसले भन्न खोजेको यही कर्भ र स्ट्रेट लाइन दुईवटा जुन पोइन्टमा मिट हुन्छ नि त्यो पोइन्ट इन्टरसेक्सन के हो निकाल्नुहोस् भनेको हामीले त्यही एन्सर निकालिदिएको है त। नेक्स्ट क्वेसनमा हेरौँ त के छ, find the vertex of the parabola छ। भर्टेक्स अफ the प्याराबोलालाई हामीले के गर्न मिल्छ भन्दाखेरि भर्टेक्स अफ the प्याराबोलाको लागि हामीसँग फर्मुला के छ त भन्दाखेरि पहिला गिभन त लेखौँ। Given y is equals to x square minus 2x minus 3 छ। सो हामीलाई के छ, यसलाई इक्वेसन 1 मार्क गरौँ है त। We know that, हामीलाई के थाहा छ भन्दा we know that vertex कसरी निकाल्छ, भर्टेक्स निकाल्ने फर्मुला के छ भन्दा minus b by 2a comma 4ac minus b square by 4a छ हो। अब यहाँनिर एबी जति पनि देखिराख्नु भएको छ एबिसी हामीले कहाँबाट त्यसको भ्यालु कहाँबाट निकाल्ने हो भन्दा इक्वेसन 1बाट निकाल्ने हो। सो इक्वेसन 1लाई हामीले के गर्छौँ भन्दाखेरि कम्पेरिङ के त भन्दाखेरि यो जुन इक्वेसन छ नि x square minus 2x, comparing x square minus 2x minus 3 with ax square plus bx plus c, we get होइन, comparing x square minus 2x plus minus 3 with equals to 0 भनौँ न, इक्वल्स टु 0। हामीले यो जुन यसलाई पनि इक्वल्स टु 0 गर्ने भने हामीले के के पाउँछौँ भन्दाखेरि वाइको भ्यालु त यहाँनिर के भयो? 0 भइहाल्यो। सो एक्स ए को भ्यालु कति छ भन्दाखेरि एएक्स स्क्वायर भनेको यहाँ हेर्नु त, यसको अगाडि केही पनि छैन भनेपछि 1 छ। सो ए को भ्यालु कति हुने भयो भन्दा ए को भ्यालु आयो 1, अनि बी को भ्यालु आउने भयो नेगेटिभ 2 आउने भयो, सी को भ्यालु आउने भयो नेगेटिभ 3 आउने भयो। सी को भ्यालु कति छ त भन्दाखेरि यहाँनिर नेगेटिभ 3 छ। देयरफोर भर्टेक्सको भ्यालु हामीले जुन छ भर्टेक्स निकाल्ने बेलामा के गर्छौँ भन्दाखेरि minus b by 2a, minus b भनेको यहाँ 2 को भ्यालु कति छ? नेगेटिभ 2 छ हो। अब बी को भ्यालु कति, अब बी को भ्यालु 2 छ भनेपछि अब हामीले के गर्छौँ त भन्दा यसलाई हामी के गर्छौँ भन्दाखेरि बी को भ्यालु त यहाँ प्लस बी को भ्यालु नेगेटिभ 2 छ है, यहाँनिर नेगेटिभ 2 छ नि त होइन, यहाँ नेगेटिभ 2 छ भने बी को भ्यालु नेगेटिभ 2 हुन्छ, नेगेटिभ 3 छ भने सी को भ्यालु नेगेटिभ 3 हुन्छ। अब फर्मुलामा के छ? माइनस छ, यो अगाडिको माइनसलाई माइनस लेखौँ, बी को भ्यालु नेगेटिभ छ त्यही भएर ब्राकेटमा नेगेटिभ 2 राखौँ होइन, बाई 2a, 2a भने पछाडि हामीसँग कति आयो त? ए को भ्यालु कति छ? 1 छ, कमा 4a को भ्यालु हामीसँग छ 1 इन्टु सी को भ्यालु छ हामीसँग नेगेटिभ 3 माइनस बी को भ्यालु छ हामीसँग नेगेटिभ 2 को स्क्वायर बाई 4a हुने भयो। बाई कति हुने भयो? 4a यानि कि 4 1 जा 4 हो। ल अब यहाँनिर हेर्नु त, माइनसले ब्राकेट ओपन गर्दाखेरि 2 बाई 2 हुने भयो। यहाँनिर 4 times of 3 is negative 12, negative 2 को टाइम्स 4 भयो, बाई 4 छ। अब यहाँ 2 2 क्यान्सल आउट भयो, 1 आउने भयो, माइनस 12 माइनस 4 भनेको माइनस 16 बाई 4 यानि कि माइनस 4 आयो। सो हाम्रो भर्टेक्स भनेको कति आयो त भन्दा 1 कमा माइनस 4 आयो भनेर हामीले बुझ्नुपर्छ। नेक्स्टमा सोधेको छ find the y intercept of the parabola y equals to x square minus 3x negative 4 दिएको छ। वाइ इन्टरसेप्ट निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि एक्सलाई चाहिँ 0 सपोज गर्छौँ होइन, फर why intercept. अब यहाँनिर लेखौँ न, फर why intercept हामीले एक्सको भ्यालुलाई के गर्छौँ भन्दा एक्सको भ्यालुलाई हामीले 0 मान्छौँ र फर एक्स इन्टरसेप्ट यदि यही क्वेसनले एक्स इन्टरसेप्ट भनिदिएको थियो भने फर एक्स इन्टरसेप्ट हामीले के गर्छौँ अरे भन्दा वाइलाई चाहिँ 0 मान्छौँ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हेरौँ त यहाँ क्वेसनमा के दिएको छ भन्दाखेरि फाइन्ड the Y intercept दिएको छ। So given y is equals to x square minus 3x minus 4 दिएको छ। Put x equals to 0, put x equals to 0, we get y intercept equals to, यहाँ y equals to कति आयो त भन्दाखेरि नेगेटिभ 4 आयो। Therefore y intercept भनेको कति रहेछ त भन्दाखेरि therefore y intercept भनेको कति रहेछ त नेगेटिभ 4 भयो। किन भनेको ग्राफलाई चाहिँ यसले यो एक्स वाइ र प्लेन भयो भने यसले चाहिँ ग्राफलाई कुन पोइन्टमा कट गरेर y equal to negative 4 भनेको यसरी लाइन जाने भयो के, y is equals to यो पोइन्टलाई नेगेटिभ 4 मान्ने हो भने y is equals to negative 4 भनेको यो लाइनको इक्वेसन हो। सो अहिले हेर्नु त यो लाइनले कतिमा पोइन्टमा काट्यो त वाइ एक्सिसलाई भन्दा 4 पोइन्टमा कट गर्यो नि त। सो त्यही भएर y is equals to negative minus 4 भन्नु र y intercept negative 4 भन्नु कुरा एउटै नै भयो। अब यहाँ सोधेको छ find the coordinates of point on the x axis at which graph of the parabola y is equals to x square minus 4x minus 5 equals to 0, sorry cut off भनेको छ। एक्स एक्सिसको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वाइले अब हामीले के गर्छौँ 0 भन्छ। Find the coordinate of the points on x axis भनेको छ नि, एक्स एक्सिसमा कट गर्ने पोइन्ट, एक्स एक्सिसमा त वाइको त 0 हुन्छ, यस्तो भन्न खोजेको क्या। सिम्पली यसरी बुझौँ न, यो ग्राफ भयो, ठिक छ, यो ग्राफ भयो। अब एक्सको कोअर्डिनेट, एक्सको कोएफिसिएन्ट पोजिटिभ छ भने यसको माथि ओपन हुन्छ, प्याराबोला माथि ओपन हुन्छ पनि थाहा भयो। यो जुन छ नेगेटिभ 5 कन्सट्यान्ट नेगेटिभ छ भनेपछि ओरिजिनभन्दा तल बनेर यसरी यो कर्भ एउटा प्याराबोला यसरी जाने भयो हो। सो क्वेसनले के सोधेको छ, यो ग्राफले, यो जुन प्याराबोलाले एक्स एक्सिसमा त दुईवटा पोइन्टमा कट गरेको छ नि त, एउटा यो पोइन्टमा र यो पोइन्टमा कट गरेको छ। अब यो पोइन्टलाई हेर्नुभयो भने यो त एक्सको पोइन्ट त केही न केही त हुन्छ, तर वाइ त 0 हुन्छ नि त। सिमिलरली यो पोइन्टमा पनि के हुन्छ, एक्सको भ्यालु नेगेटिभ हुन्छ, नेगेटिभ एक्स हुन्छ, तर वाइ त 0 हुन्छ। भनेपछि दुइटै केसमा के देखिरहेको छौँ भन्दाखेरि वाइ त 0 हुन्छ नि त। त्यही भएर हामीले y coordinate on the x axis निकाल्नको लागि हामीले वाइलाई चाहिँ के गर्छौँ त भन्दाखेरि 0 सपोज गरेर जान्छौँ। अब हेर्ने के to find, in order to find, अब यसरी लेख्नु पऱ्यो नि त होइन, in order to find coordinates of points, in order to find coordinates of points on x-axis, On x axis we take भनौँ न, we take y is equals to 0। So अब 0 इक्वल्स टु के हुने भयो? X square minus 4x negative 5 भयो। अब यसलाई फ्याक्टराइज गरौँ त। X square minus 4x minus 5लाई factorise गर्दाखेरि मल्टिप्लाई गर्दा 5 हुनु पऱ्यो, नेगेटिभ गर्दा 4, मिड टर्म स्प्लिट गरेको यसलाई चाहिँ। सो एक्स स्क्वायर के हुने भयो? मल्टिप्लाई गर्दा 5, माइनस गर्दा 4 भनेको 5 1 जा 5, 5 माइनस 2 गर्दाखेरि हाम्रो मिल्छ, इक्वल्स टु नेगेटिभ 5 भयो। अब यहाँनिर एक्सको भ्यालु हेरौँ के छ। एक्स कमन आयो, एक्स माइनस 5 भयो। पछाडिबाट के कमन लिन मिल्छ भन्दा प्लस 1 कमन लिन मिल्छ, एक्स माइनस 5 भयो, इक्वल्स टु 0 लेख्न हामी नबिर्स्यौँ। अब यहाँनिर के छ भन्दाखेरि दुइटैको पोइन्टबाट एक्स माइनस 5 आयो हो, भनेपछि रह्यो के त भन्दा x plus 1 equals to 0 आयो। अब आइदर अर गरौँ यसलाई। आइदर अर गर्दाखेरि के भेटिरहेको छौँ भन्दा x equals to 5, x equals to negative 1। भनेपछि हेर्नु त, यो जुन एक्स कमा 0 पोइन्ट्स थियो त्यो पोइन्ट्स वास्तवमा के रहेछ त भन्दाखेरि हजुरको 5 कमा 0, एक्सको भ्यालु जुन पोजिटिभ छ त्यो पोजिटिभ हजुरको राइट साइडमा जाने भयो एक्सिसको, होइन? एक्सको भ्यालु नेगेटिभ 1 छ भने चाहिँ यो पोइन्ट जुन नेगेटिभ एक्स थियो यो चाहिँ के हुने भयो? नेगेटिभ 1 कमा 0 हुने भयो। So therefore the points on the coordinates, therefore the coordinates are हामीले के के भन्न पाइयो त भन्दाखेरि चाहिँ 5 comma 0 and minus 1 comma 0 भन्न पाइयो। सो ग्राफबाट हजुरलाई सोध्ने क्वेसन्सहरू भनेको यस्तै क्वेसन्सहरू मात्रै हो। अब भर्टेक्स 2 मार्क्समा है, बेसिकली 2 मार्क्समा चाहिँ भर्टेक्स निकाल, अनि त्यस पछाडि अलिकति सल्भ गरेर यस्तो खालको जुन छ नि एक्स एक्सिसको भ्यालु कोअर्डिनेट्स निकाल, अनि इन्टरसेप्ट के हो त इन्टरसेप्ट निकाल भन्ने खालको क्वेसन्सहरू सोध्छ। So this much for this video. अब नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 13बाट सल्भ गर्छौँ।